अहिले कम्पनीहरूले ब्याक टु ब्याक आइपिओ निष्कासन गरिरहेको छन् र यो आइपिओ निष्कासन गर्ने क्रममा सबैभन्दा अग्रपंक्तिमा चाहिँ हाइड्रो पावर कम्पनीजहरू छन् र फेरि पनि यही आउँदो फागुन 4 गतेबाट अर्को एउटा हाइड्रो पावर कम्पनीले सर्वसाधारणको लागि आइपिओ जारी गर्दैछ। त्यो कम्पनी रहेको छ सुपर खुदी हाइड्रो पावर प्रोजेक्ट, जसले चाहिँ फागुन 4 गतेदेखि फागुन 10 गतेसम्म आइपिओ जारी गर्दैछ। आजको भिडियोमा हामीले यो कम्पनी कस्तो छ, यसको आइपिओको बारेमा सबै डिटेल्सहरूको साथसाथमा चाहिँ ओभरअलमा प्रोजेक्टमा इन्भेस्ट गर्दा के हुन्छ भन्ने खालको एउटा डिटेल भिडियो लिएर आएको छौँ। आउनुहोस् आजको भिडियो सुरुवात गरौँ। यदि तपाईलाई स्टक मार्केटमा लगानी गर्नु मन छ, सधैँ आइपिओ मात्रै भरिराख्ने दोस्रो बजारमा प्रवेश गर्नु मन छ अथवा सेकेन्डरी मार्केटमै राम्रो गर्नु मन छ भने तपाईहरूलाई डेडिकेट गरेर हामीले यही आउँदो फाल्गुन 12 गतेबाट चाहिँ हामी basic to advance stock market training सञ्चालन गर्दैछौँ। तपाईँले जेरो लेभलदेखि एडभान्स लेभलसम्म हामीसँग एक महिनाभरिमा चाहिँ तपाईँले सिक्न पाउनुहुन्छ। यो ट्रेनिङको राम्रो पक्ष भनेको साँझमा 7 बजेदेखि 9 बजीको बिचमा अनलाइन जुम मार्फत हुन्छ भनेपछि तपाईँ पनि ट्रेनिङ अटेन्ड गर्न सक्नुहुने भयो र कुनै दिनको छुट्टी भने हामी रेकर्डेड भिडियोज पनि दिन्छौँ। यदि तपाईँलाई ट्रेनिङ जोइन गर्नु मन लाग्छ भने दिएको नम्बरमा कन्ट्याक्ट गर्न अथवा सिधै रजिस्टर गर्न पनि सक्नुहुन्छ भने सुरुको 3 दिन भनेको फ्री डेमो क्लास छ। तपाईँले यसो हेरेर क्लास कस्तो हुँदो रहेछ भन्ने बुझेर मात्रै जोइन गर्छु भन्नुहुन्छ भने डिस्क्रिप्सनमा र पिन कमेन्टमा चाहिँ एउटा वाट्सएप ग्रुपको लिङ्क छ, त्यहाँ जोइन गरेर फ्री क्लास पनि जोइन गर्न सक्नुहुन्छ। ट्रेनिङको फी भनेको चाहिँ 15,000 रहेको छ। यदि तपाईँलाई सुरुको 3 दिन राम्रो लाग्यो भने त्यसपछि तपाईँ फी पे गरेर पनि जोइन गर्नु चाहिँ सक्नुहुन्छ। Now let's get back to the video. Khudi hydro power प्रोजेक्टले आफ्नो इस्युड क्यापिटल 1 अर्ब 55 करोड रुपियाँको चाहिँ 20% हुन आउने 31 करोड रुपियाँको चाहिँ आइपिओ निष्कासन गर्दैछ, जुन चाहिँ 31 लाख किता हुन जान्छ। आफ्नो इस्युड क्यापिटलको 10% हुन आउने 15 करोड 50 लाख रुपियाँ बराबरको चाहिँ 15,50,000 किता कम्पनीले आयोजना प्रभावित बासिन्दाहरूको लागि निष्कासन गरिसकेको छ भने बचेको अर्को 15,50,000 किता मध्ये वैदेशिक रोजगारमा जाने नेपालीहरूको लागि, म्युचुअल फन्डको लागि र इम्प्लोइहरूको लागि बाँडफाँड भइसकेर अब बचेको किता चाहिँ सर्वसाधारणलाई आइरहेको छ, जुन चाहिँ 12,86,500 किता मात्रै हुन जान्छ। यो हाइड्रो पावर प्रोजेक्टको इस्यु म्यानेजर भनेको ग्लोबल आइएमई क्यापिटल लिमिटेड छ भने उक्त कम्पनीलाई चाहिँ के रेटिङ्स नेपालले इस्यु रेटिङमा चाहिँ डबल बीको रेटिङ दिएको छ, जसले मोडरेट रिस्क छ प्रोजेक्टमा भन्ने जनाउँछ। धेरैजसो कम्पनीहरूले यस्तै नै रेटिङहरू पाइरहेको हुन्छन्। यति बुझिसके पछाडि अब हामी थोरै कम्पनीको बारेमा र प्रोजेक्ट चाहिँ के हो भन्ने बारेमा पनि हेरौँ है त। Super Khudi hydro power project limited चाहिँ 2065 साल पौषमा चाहिँ इस्टाब्लिस भएर 2080 साल असारमा चाहिँ पब्लिकमा कन्भर्ट भएको थियो। यो कम्पनीले 26 मेगावाटको माथिल्लो खुदी जलविद्युत आयोजना चाहिँ सञ्चालन गर्ने गर्छ। यो प्रोजेक्टमा ध्यान दिनुपर्ने कुरा के हो भन्दा यो प्रोजेक्ट कम्प्लिट भएर बिजुली उत्पादन सुरु गरिसकेको छैन। प्रोजेक्ट अहिले 80% हाराहारी चाहिँ कम्प्लिट भएको छ र केही टाइममा प्रोजेक्ट कम्प्लिट भएर त्यस पछाडि मात्रै बिजुली उत्पादन सुरु गर्ने हो। यो हाइड्रो पावर प्रोजेक्ट चाहिँ खुदी खोलामा सञ्चालन भइरहेको छ, जुन चाहिँ मर्स्याङ्दी रिभरको चाहिँ एउटा ट्रिब्युटरी रिभर हो। यो हाइड्रो पावर प्रोजेक्ट भने लमजुङ जिल्लाको चाहिँ मर्स्याङ्दी गाउँपालिका अन्तर्गत पर्छ। अब हामी यो प्रोजेक्टको चाहिँ टोटल कस्ट र प्रति मेगावाट कस्ट कति रहेछ भनेर हेरौँ है त। यदि तपाईँ हाइड्रो पावर कम्पनीहरूमा लगानी गर्ने सोचिरहनु भएको छ भने यो चाहिँ अलिक ध्यान दिनुपर्ने नम्बर हो, किनकि यसले चाहिँ 1 मेगावाट बनाउँदा कति खर्च लाग्यो भन्ने जनाउँछ र त्यही खर्चको आधारमा कमाएको पैसालाई बाँड्दाखेरिमा तपाईँको रियल रिटर्न हामीले क्यालकुलेट गर्न सकिन्छ। यसरी हेर्ने भने यो कम्पनीको यो प्रोजेक्टको चाहिँ टोटल कस्ट भनेको 5 अर्ब 38 करोड रुपियाँ रहेको छ, जसबाट कम्पनीले चाहिँ 26 मेगावाटको प्रोजेक्ट सञ्चालन गर्दैछ भने प्रति मेगावाट कस्ट हिसाब गर्दा 20 करोड 69 लाख रुपियाँ चाहिँ प्रति मेगावाट कस्ट हुन आउँछ। अब हामी थोरै यो कम्पनीको फाइनेन्सियल्सहरूको बारेमा हेरौँ है त। हुन त यो प्रोजेक्ट सञ्चालनमै आएको छैन, आएपछि कहिले कमाउने, कहिले लोन तिर्ने, कहिले राम्रोसँग अपरेसनमा आएर डिभिडेन्ड दिने भन्ने धेरै टाढाको कुरा होला। तर अहिलेको लागि हामीले बेसिकमा चाहिँ कम्पनीको स्ट्याटस चाहिँ के छ भनेर हेर्न चाहिँ मिल्छ। त्यसको लागि बेसिक हेर्नुपर्ने कुरा भनेको पेड अफ क्यापिटल, यानि कि चुक्ता पुँजी के छ भनेर कम्पनी कत्रो हो भन्ने यहाँबाट थाहा हुन्छ। कम्पनीको पेड अफ क्यापिटल हेर्ने हो भने फिस्कल इयर 2079-80 मा 61 करोड 87 लाख रुपियाँको थियो, 80-81 मा 79 करोड 5 लाख रुपियाँको भयो भने 81-82 मा आइपुग्दा कम्पनीको पेड अफ क्यापिटल 124 करोड यानि कि 1 अर्ब 24 करोड रुपियाँको चाहिँ पुगेको छ। यही अन्तर्गत नै कम्पनीले आइपिओ पनि निष्कासन गर्दैछ। अब यदि तपाईँले कम्पनीको प्रोस्पेक्टस हेर्नुहुन्छ भने त्यहाँ नेट प्रफिट, इपिएसहरू भनेर राखिएको छ। खासमा कम्पनीले अपरेसनमै आएको छैन, न त बिजुली उत्पादन गरेको छ, न त्यो बेचेको छ, न कुनै आम्दानी छ। कहाँबाट चाहिँ नेट प्रफिट आयो त, कहाँबाट चाहिँ इपिएस हुन्छ त भन्ने क्वेसनमा चाहिँ एउटा इफ्रिक 12 भन्ने क्लज हुन्छ, जसमा चाहिँ यस्तो हाइड्रो पावर प्रोजेक्टहरू कन्स्ट्रक्सन फेजमा नै आफ्नो इन्कमहरू बुक गर्ने अथवा क्लेम गर्ने गर्छन्। त्यो चाहिँ रियल इन्कम होइन, जस्ट पेपरमा चाहिँ देखाउन पाइएको छ भनेर भन्न मिल्छ।
त्यो यसो हेरौँ है त के छ भनेर। यो कम्पनीको नेट प्रफिट हेर्ने भने फिस्कल इयर 2079-80मा चाहिँ 4 करोड 23 लाख, 80-81मा 13 करोड 25 लाख र 81-82मा 19 करोड 46 लाख भनेर लेखेको छ। यो चाहिँ क्लज अन्तर्गतको, तर त्यो छोडिदिने हो भने विथआउट इफ्रिक 12 क्लज हेर्ने हो भने 79-80मा कम्पनी चाहिँ 82 लाख रुपियाँ नेट लसमा, 80-81मा 1.61 करोड नेट लस र 81-82मा 1 करोड 50 लाख चाहिँ नेट लसमा कम्पनी थियो। विगतको 3 वर्षमा ठुलै रिजर्भ एन्ड सरप्लस जगेडा कोष बनाए जस्तो नम्बर्सहरू आउँछ। 79-80मा कम्पनीको हेर्ने भने 8 करोडको रिजर्भ, 80-81मा 21 करोड, 81-82मा 41 करोड भनेर छ, तर यो रियालिटी चाहिँ होइन। अब त्यसै गरी कम्पनीको इपिएस यानि कि अर्निङ पर सेयर हेर्ने भने इफ्रिक 12 अन्तर्गत धेरै राम्रो डेटाहरू देखाइएको छ, जुन चाहिँ अब 6 रुपियाँको, 16 रुपियाँ, 15 रुपियाँको इपिएस भनेर देखाइएको छ विगतको 3 वर्षमा भने। अब त्यो क्लज हटाएर रियल कन्टेक्सको कुरा गर्ने भने चाहिँ कम्पनी नेगेटिभ 1.32 EPS, 2.03 र 1.2 नेगेटिभ इपिएस छ लेटेस्ट डेटमा, यानि कि कम्पनी लसमा नै हो भनेर बुझ्न सकिन्छ। यसमा स्ट्रेट फरवर्ड, यसमा कुनै घुमाएर कुरा गर्नुपर्ने नै छैन, सिधा कुरा, कम्पनी अपरेसनमै आएको छैन, कमाएकै छैन, अब कहाँबाट चाहिँ इपिएस आउँछ त, फ्युचरमा आउला, त्यो हामी हेरौँला पनि। अर्को एउटा नम्बर भनेको चाहिँ नेटवर्थ पर सेयर धेरैलाई चासो हुन्छ र तपाईँलाई अलिअलि इम्प्याक्ट गर्ने चाहिँ यही एउटा नम्बरले चाहिँ हो, किनकि यसै नम्बरको आधारमा बजारमा कम्पनीको चाहिँ लिस्टिङ प्राइस थाहा हुन्छ। कम्पनीको नेटवर्थ हेर्ने भने 79-80मा हामीले चाहिँ इफ्रिक त्यो क्लज नलगाइकन मात्रै हेर्छौँ, त्यो क्लज लगाएर बजारमा त्यसलाई भ्यालुएसन गर्न पाइँदैन। त्यहाँबाट हेर्ने हो भने कम्पनीको चाहिँ 79-80मा डेटाहरू दिएको छैन। 80-81मा कम्पनीको नेटवर्थ पर सेयर भनेको 96.03 थियो भने 81-82 यानि कि लेटेस्ट आर्थिक वर्षमा हेर्ने हो भने कम्पनीको नेटवर्थ भनेको 96.25 रुपिज छ, यानि कि 96 रुपियाँ छ, बिलो 100 नै छ अहिले कम्पनीको नेटवर्थ। अब यसैको आधारमा चाहिँ बजारमा लिस्टिङ प्राइस चाहिँ तय हुन्छ। आइपिओ पश्चात कम्पनीको प्रमोटर र पब्लिक होल्डिङ भने आइपिओ पश्चात प्रमोटरहरूको 80% र पब्लिकको चाहिँ 20% हुन्छ, जुन कम्पनीको 1 अर्ब 55 करोडको क्यापिटलमा प्रमोटर्सहरूको चाहिँ 124 करोड र पब्लिकको चाहिँ 31 करोड गरेर यसरी चाहिँ प्रमोटर र पब्लिक चाहिँ छुट्याएको छ। कम्पनीको मेजर प्रमोटर्सहरू हेर्ने भने नेप्सेमा already listed company Hydro Developers Limited यानि कि एनएचडिएलसँग कम्पनीको चाहिँ उसँग चाहिँ 8.06% सेयर रहेको छ, जुन चाहिँ 10 लाख किता हुन जान्छ। तर त्यो सँगसँगै अर्को एकजना सेयर बजारमा धेरै प्रमिनेन्ट मानिने व्यक्ति हाइड्रोम्यान, हाइड्रो किङ भनेर चिनिने चाहिँ लाल प्रधानसँग चाहिँ यो कम्पनीको सोल्ली हेर्ने भने 21.39% स्टेक छ। यो सँगसँगै कम्पनीको हामी बोर्ड अफ डिरेक्टरको बारेमा पनि हेरौँ है त, कसले चाहिँ कम्पनी लिड गरिरहनु भएको छ भनेर। चेयरम्यानको रूपमा चाहिँ चेतन प्रधान हुनुहुन्छ, जसको हाइड्रो पावर इन्डस्ट्रीमा 7 वर्षको एक्सपिरियन्स छ र उहाँ विभिन्न कम्पनी जस्तै अकुखोला हाइड्रो पावर, एकेजेसिएलसँग लगायत अरू कम्पनीहरूसँग एसोसिएटेड भइसक्नु भएको छ। यो कम्पनीको अर्को डिरेक्टर हुनुहुन्छ गणेश कार्की, उहाँ चाहिँ कम्पनीमा म्यानेजिङ डिरेक्टरको रूपमा पनि काम गर्दै हुनुहुन्छ भने उहाँ चाहिँ इप्पानको पनि अध्यक्ष हुनुहुन्छ, जुन चाहिँ नेपालमा हाइड्रो पावर कन्टेक्समा चाहिँ एउटा प्रमिनेन्ट अर्गनाइजेसन इन्स्टिट्युसन भनेर पनि हामी भन्छौँ। र योभन्दा पहिला उहाँ चाहिँ सिङ्गटे एनर्जी यानि कि एसएचएलमा पनि डिरेक्टरको रूपमा हुनुहुन्थ्यो। यो कम्पनीमा अर्का डिरेक्टर हुनुहुन्छ बटु लामिछाने, जो चाहिँ सिङ्गटी हाइड्रो पावरमा चेयरम्यानको रूपमा काम गरिसक्नु भएको छ। लगायत अन्य डिरेक्टर्सहरू पनि कम्पनीमा चाहिँ हाइड्रो पावर ब्याकग्राउन्डबाटै राम्रो एक्सपिरियन्स बोकेर आउनुभएको छ। यसरी हेर्दा कम्पनीको जुन प्रमोटर ब्याकग्राउन्ड चाहिँ निकै नै स्ट्रङ देखिन्छ, मेनली हाइड्रो पावर कन्टेक्समा चाहिँ। अब यो कम्पनीले आइपिओ पश्चात उठाएको पैसालाई चाहिँ के गर्छ भनेर पनि हेरौँ है त, युज अफ फन्डको बारेमा। अहिले आइपिओबाट आउने 31 करोड रुपियाँ चाहिँ सबै पैसा ब्रिज ग्याप लोन तिर्न युज गर्नेछ, यानि कि प्रोजेक्ट बनाउँदै गर्दाखेरिमा युज भएको लोनहरू चाहिँ रिपे गर्नेदेखि लिएर अन्य कुराहरूमा युज गर्नेछ। ग्याप लोनलाई हामीले मेनली सर्ट टर्म लोन्सहरू भनेर भन्छौँ। लङ टर्म लोन्सहरूमा तिर्ने कम्पनीमा स्ट्याटसमा पुगेकै छैन, अहिले त सर्ट टर्म लोन नै तिरेर कम्पनीले आइपिओबाट उठाएको पैसा युज गर्दैछ भनेर बुझ्न सकिन्छ। हाइड्रो पावर कम्पनी योभन्दा पहिला आएको जस्तै रिजलाइन एनर्जी लिमिटेडहरूले चाहिँ आइपिओबाट आएको पैसाले नयाँ हाइड्रो पावर प्रोजेक्ट बनाउँछु, मैले राम्रो गरिरहेको छु भन्ने हाइड्रो पावर पनि छन् भने प्रोजेक्टहरू अहिले बन्दै गर्दाखेरिमा आइपिओ निष्कासन गरेर मसँग त चल्ने पैसै छैन भनौँ अथवा सर्ट टर्म लोन्सहरू तिर्छु भन्ने पनि हाइड्रो पावरहरू आउँछन्। त्यस कारणले बुझेर चाहिँ लगानी गर्नुपर्छ। अब यो भिडियोको हामी अन्त्यमा कुरा गरौँ है त। यस्तो हाइड्रो पावर कम्पनीहरू अहिले धेरै आइपिओमा आइरहेको छन्। कुनै प्रोजेक्ट सकिएर अपरेसनमा छन् भने कुनैले यो प्रोजेक्ट जस्तै चाहिँ आफ्नो कमर्सियल डेट अफ अपरेसन चाहिँ सारेको सारे गर्दा गर्दै डिले भइरहेको प्रोजेक्टहरू। सरसर्ती बाहिरबाट हेर्दाखेरिमा प्रति मेगावाट कस्ट 20 करोड हाराहारी परेको है, 26 मेगावाटको राम्रो प्रमोटर ब्याकग्राउन्डको कम्पनी चाहिँ ठिकै हो। एउटा स्ट्रङ पक्ष भनेको पनि प्रमोटर्सहरू निकै राम्रो हुनुहुन्छ, त्यस कारणले प्रोजेक्ट पार लाग्ला भन्ने एउटा विश्वास चाहिँ हुन्छ। तर अर्कोतिर भने प्रोजेक्ट अहिले कन्स्ट्रक्सन फेजमा 80% हाराहारी भइसक्दाखेरिमा अब इपिएस कहिले आउने, कहिले त्यसले पोजिटिभ रिटर्न दिन थाल्ने, कहिले डिभिडेन्ड बाँड्ने भन्ने टुङ्गो चाहिँ अहिले भर्खरै लगाउन गाह्रै नै छ। त्यस कारणले आइपिओ भर्दा त त्यति समस्या भएन, तर तपाईँहरू दोस्रो बजारमा लिस्ट भएपछि बाफ्रे के के नपाइयो भनेर यो कम्पनीको सेयर किन्नलाई चाहिँ दौडिनु अलि भएन। त्यस कारणले कुनै कम्पनीको पनि दोस्रो बजारमा सेयर किन्दै गर्दा अलि ख्याल गर्नु पर्यो। अब आइपिओ त नेपालको मार्केटमा लिस्टिङ गेन डेफिनेटली भइ नै हाल्छ। ल, आजको भिडियोमा यति नै। फेरि यस्तै अन्य आइपिओ रिभ्युजहरू हेर्नको लागि अथवा डिटेल सेयर मार्केट कन्टेन्टहरू हेर्नको लागि हामीलाई फलो गरेर हामीसँगै एसोसिएटेड पनि हुन सक्नुहुन्छ।